सम्पूर्णमा सेवा नमस्ते, सन्चै हुनुहुन्छ होला र तपाईहरुको समक्ष एउटा हियारी भाकाको भिडियो रियाक्सन लिएर आएको छु। र यो हियारी भाका भनेको चाहिँ के हो भन्दाखेरि अलिकति तपाईहरुको समक्ष प्रस्ट्याउन चाहन्छु। कति अब राई समुदाय, राईदेखि बिलङ गर्नुहुने तपाईहरुलाई त थाहा नै होला र अहिलेको जेनेरेसनलाई चाहिँ त्यति थाहा छैन पनि होला। अनि यो हियारी भाका भनेको चाहिँ विशेष गरी हाम्रो राई समुदायभित्रको विवाहमा चाहिँ नै गाइने भाकालाई हियारी भाका भनिन्छ। र यो विशेष गरी जन्ती पक्षको सोल्टीहरू र बेहुली पक्षको सोल्टिनीहरू बिचमा गाइने भाका हो हैन। र यो भाका चाहिँ अत्यन्तै रमाइलो भाका हुन्छ हैन। र तपाईहरुले यो भाका चाहिँ उहाँ हाम्रो आमाले गाउनुभएको भाका मार्फत चाहिँ सुन्नुहोला र रमाइलो गर्नुहोला। र अहिलेको जेनेरेसन हाम्रो भाइ बहिनीहरूले चाहिँ नि सिक्नु पनि पर्ने देखिन्छ र अहिलेको जेनेरेसनमा खासै देखिँदैन पनि यो भाका गाउनुभएको हैन। हामीले त पहिले पहिले सुनेको अनि त्यो बेलाको एकदमै याद आयो, एकदमै नोस्टाल्जिक फिल भयो। हामी बच्चा बेलामा जन्ती जाँदाखेरि रमाइलो गर्नुभएको देखेको थियौँ क्या हाम्रो अग्रजहरू, अनि त्यो एकदमै नोस्टाल्जिक फिल भयो र तपाईँहरूको समक्ष पनि पस्किन मन लाग्यो र उहाँको युट्युब च्यानलमा गएर मजाले हेर्नुहोला भन्दै आमाले गाउनुभएको हियारी भाका सुनौ है त। साह्रै नै नोस्टाल्जिक भयो क्या म। उहाँलाई कोटी कोटी नमन हैन। साह्रै नै नोस्टाल्जिक बनाउनु भयो यो भाकाले। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनु होला।
लेखा सम्झेर ल्याउँदा मन दुख्छ मन दुख्छ
हैट, म त खतरै बुढो मान्छे क्या हो। त्यो बेलाको अत्यन्त नै क्या अब याद आयो। अनि स्पेसली उहाँको यो गेटअपले गर्दाखेरि पनि एकदमै टच भयो क्या।
गयो परदेशै छोरा भेट्नु गाह्रो भेट्न गाह्रो।
आमामामामामा होइन, मिठो, साह्रै मिठो। ऊ बेलै पुऱ्याउनु भयो क्या हाम्रो आमाले।
है नि हौ नै भयो है, मिठो गाउन।
छोरीलाई सम्झी झर्छ आँसु, आयानी लै मन बुझाउ कसरी, लै मन बुझाउ कसरी।
आयनी लै लै यस्तो मजा आयो होइन। त्यो जमानामा एकदमै सुनेको अनि जिरिङ जिरिङ भयो क्या। अनि यो स्पेसली उहाँहरूको भाकामा नै टिपिकल्ली सुनिन्छ क्या। हामी तपाईँहरूले जस्तै यो जेनेरेसनहरूले गाउँदाखेरि पनि आउँदैन क्या हाम्रो त्यो जमानामा। अनि त्यो बेलाको चाहिँ नै उहाँहरूले गाउनु हुँदाखेरि नै त्यो खाले चाहिँ आवाज सुनिन्छ, त्यो खाले चाहिँ एउटा मजाको सुनिन्छ र मजा पनि आउँछ। तपाईँहरू पनि रमाइलो गर्नुभयो होला, सुनेर इन्जोय गर्नुभयो होला, अनि तपाईँहरूले पनि सिक्नु होला होइन। र हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ। र विशेष गरी धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले रेकर्डिङ गरेर अनि आजीवन राखिदिनु भयो युट्युबमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको इन्टायर टिमलाई भन्दै म बिदा हुन चाहन्छु तपाईँहरूको समक्षदेखि। नमस्ते, जय गीत, जय सङ्गीत।